तपाईँ जवाफ दिनुहोस् न। जिम्मेवारी बोध नगर्ने, राज्य सत्ताको पार्टीले कानुन नमान्ने, त्यो स्थानीय सरकारको कानुन तपाईँले मान्ने कि नमान्ने? पालना गर्ने ठाउँमा रहेको सबभन्दा ठुलो शक्तिशाली सरकार, दुई तिहाईको सरकारले नै यस्तो अवज्ञा गर्ने र एउटा त्यो बालेनको राजा हो र आदि इत्यादिको नि के त राजै भए पनि हिजो त केपी शर्मा ओलीले त्यही राजाकै अगाडि शपथ ग्रहण गरे मान्छे पनि त हो नि। तपाईँले पैसा तिर्नुपर्छ मैले भने होइन, तपाईँले कसुरै गर्नुभएको छ पनि भने होइन, तर पत्र आयो नि।
प्रधानमन्त्री केपी ओली र बालेन बिचमा फेरि टसल जस्तो देखिन्छ। यो जरिवाना प्रकरण, महानगरले जरिवाना काट्यो 1 लाख, एमालेको जनजागरण अभियानमा 1 लाख कार्यकर्ता झराल्छौँ, 1 लाख कार्यकर्तालाई काठमाडौँमा उतार्छौँ भनेर सभा घोषणा गर्यो, त्यहाँ फोहोर गर्यो भनेर काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना। यो विषयलाई कसरी हेर्नुहुन्छ? एमालेका नेता, प्रवक्ता, सञ्चार मन्त्रीले त कहाँको महाराज हो र बालेन, त्यो पत्रको कुनै अर्थ छैन भनेर नि भनिसक्यो।
हामीले के कुरा बुझौँ भने, अथवा मैले भनेको छु, तपाईँसँगै भनेको छु, जहाँसम्म मलाई स्मरण छ, पहिलो कुरा त तपाईँ सत्ताधारी दलले जनजागरण सभा के का लागि गर्नुभएको थियो? तपाईँले विकृति, विसङ्गति, व्याभिचार अथवा राज्यले गरेको कुरा जनताले थाहा पाएनन्, जनतालाई बुझाउन सकेनौँ भने होइन भने तपाईँले कति राम्रो काम गर्नुभएको रहेछ, जनताले कति बुझे त? र फेरि अर्को कुरा के हो भने तपाईँ आफूले फोहोर गर्नुभयो अथवा त्यहाँ काम कार्यवाही गर्दाखेरि फोहोर भयो, त्यसकारण महानगरपालिकालाई हाम्रो स्थानीय स्वायत्त शासन ऐन 2074ले निश्चित विषयमा आफूलाई कानुन बनाउने अधिकार छ, त्यो पनि स्थानीय सरकार हो। त्यो स्थानीय सरकारको कानुन तपाईँले मान्ने कि नमान्ने? र त्यो तपाईँको एमाले पार्टीमा रहेका जे जति मानिसहरू हुनुहुन्छ उहाँहरू काठमाडौँ नगरपालिकाको चुनाव लडेर त्यस अन्तर्गत हुनुहुन्छ कि हुनुहुन्न? हालाकि त्यो महानगरपालिकाको बैठकमा सुनिता डङ्गोलजी र अरू वडा अध्यक्षहरूको बिचमा होइन एकतर्फी निर्णय गरेर मेयरले यो गर्नुभयो भन्ने उहाँहरूको वाद विवाद चल्यो, त्यो पनि आम सञ्चारमा आएको छ। तर तपाईँले त्यो चिठी बुझेर होइन यो महानगरपालिकाले गरेको यो कुरा यति कारणले गर्दा यो गलत भयो, हामीले यो गरेका छौँ भनेर त्यो भन्यो भने के हुन्छ? तपाईँले त्यो चिठीलाई रेस्पोन्स गर्नुभयो भने के हुन्छ? तपाईँको सङ्घीयता, तपाईँको नगरपालिका, स्थानीय सरकारको सम्मान हुँदैन, इज्जत हुँदैन। अनि तपाईँको पार्टीको नाउँमा भयो भने चाहिँ यो बालेन उग्र भयो, उद्दण्ड भयो। त्यही बालेनले एउटा कुनै नागरिकलाई, काठमाडौँवासीलाई चिठी लेखेर यो दण्ड बुझा अथवा पानीको बोतलमा फोहोर भयो त्यसकारण 50,000 जरिमाना गर, अनि त्यो चाहिँ के भयो त? यस कारणले गर्दा कानुन मान्ने ठाउँमा, कानुन निर्माण गर्ने, कानुन पालना गर्ने ठाउँमा रहेको सबभन्दा ठुलो शक्तिशाली सरकार, दुई तिहाईको सरकारले नै यस्तो अवज्ञा गर्ने र एउटा त्यो बालेनको राजा हो र आदि इत्यादिको नि के त राजै भए पनि हिजो त केपी शर्मा ओलीले त्यही राजाकै अगाडि शपथ ग्रहण गरे मान्छे पनि त हो नि। यो कुरा मलाई चाहिँ एक अन्यथा लाग्छ। र अर्को कुरा के भने तपाईँहरूले जुन उद्देश्यका लागि यो काम कार्यवाही गऱ्यौँ भन्नुभयो, एक त तपाईँ सत्ता पक्षले यो गर्ने कामै होइन, त्यो तपाईँको इमान्दारिता नैतिकताभित्रको विषय होइन। त्यही पनि फेरि जे गरेर होइन यो त अराजकता भयो, यो जनतालाई सुसूचित गर्ने भने तपाईँ आफैले अराजकता गर्नुभयो, अराजकताको प्रमाण हो कि होइन यो? यसकारण जे सल्ट्याउँछु भनेर आएको थियो त्यही बल्झाउने काम गरिराख्नु भएको छ।
जुन हिसाबले एमालेका नेताहरूले यो कागजको कुनै अर्थ छैन, महासचिवले त एमाले विरुद्ध रहेछन्, प्रायोजित पात्र रहेछन् भन्ने कुरा प्रमाणित भयो बालेन शाह भनेर पनि लेखिसके। जुन एमालेका शीर्ष नेताहरू बालेनप्रति खैरो खन्ने, आलोचना गर्ने, टिप्पणी गर्ने र बालेन शाहले चाहिँ पत्र नबुझिसकेपछि मेल र हुलाकबाट पठाउने यो टसल छ नि, यसमा चाहिँ कानुनी हिसाबमा कसो जित हुन्छ?
होइन, मैले कानुनी रूपले नै भर्खरै निवेदन गरेँ एकता टेलिभिजनलाई एक भन्ने लाग्छ। कानुनको शासन नेकपा एमाले जो आफै राज्य सत्ताको नेतृत्व तहमा छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, तपाईँहरूले चाहिँ मान्ने कि नमान्ने? त्यो पत्र लेख्ने अधिकार बालेनलाई छैन, एकछिनलाई मान्नुहोस्। त्यो छैन भने तपाईँलाई यो पत्र लेख्ने अधिकार छैन भनेर बुझेर त्यो पत्रको जवाफ दिए के हुन्छ? तपाईँले मलाई जे भनिराख्नु भएको छ, महानगरपालिकाका प्रमुखज्यू, जे पत्र आएको छ यो यति यति कारणले गर्दा तपाईँले मलाई यो स्पष्टीकरण गर्ने, सोध्ने, जरिमाना गर्ने तपाईँलाई कुन कानुनले हक अधिकार दियो, त्यस कारणले हामी यो गर्दैनौँ भनेर तपाईँ जवाफ दिनुहोस् न। जिम्मेवारी बोध नगर्ने, राज्य सत्ताको पार्टीले कानुन नमान्ने, तपाईँले पैसा तिर्नुपर्छ मैले भने होइन, तपाईँले कसुरै गर्नुभएको छ पनि भने होइन, तर पत्र आयो नि स्थानीय सरकारबाट तपाईँले गरेको काम कार्यवाही यति कारणले गर्दाखेरि सङ्घीय सरकारलाई त भनेको छैन, एउटा राजनीतिक पार्टीलाई भनेको छ नि। त्यो त नेपाल सरकारले गरेको भए त गगन थापाहरू पनि भाषण गर्न जान्थे होला, एमाले गरे न हो। तपाईँ आफ्नै पार्टीका मान्य, आफ्नै पार्टीका सदस्यहरू, आफ्नै पार्टीका मानिसहरूले मतदान गरेर, यिनै नेपाली जनताले मतदान गरेर काठमाडौँ महानगरपालिका गठन भएको छ। त्यही महानगरपालिकाले लेखेको पत्र तपाईँकै पार्टीका सदस्यहरू पनि छन् त्यहाँ, त्यो पत्रलाई तपाईँले कानुन बमोजिम सम्बोधन गरे के हुन्छ? अराजकता त एमाले गरिराखेको छ। यसको मतलब बालेनले जे गरेको छ ठिक गरेको छ मेरो कथन होइन, तर महानगरपालिकाको पत्रलाई अवज्ञा गर्ने कुरा चाहिँ शोभनीय विषय होइन।
एमालेका एकजना नेता प्रदेश सांसद जो चाहिँ प्रधानमन्त्री केपी ओली पार्टी अध्यक्ष, एमालेका पार्टी अध्यक्ष र उनी र महासचिव शङ्कर पोखरेल विरुद्ध लागे भनेर उनलाई कारबाही गरियो। जनताको बहुदलीय जनवाद प्रतिस्पर्धामा विश्वास गर्छौँ भन्ने पार्टी यो चाहिँ कति लोकतान्त्रिक भयो?
अब हामीले अघि चीनको बिआरआईवाला कुरा गरेनौँ। तपाईँ जतिसुकै कागती, जतिसुकै चिनीको छोपमा डुबाए पनि त्यो गुलियो त हुँदैन नि, त्यसको चरित्रै हो, त्यो अमिलै हुन्छ। त्यसैले साम्यवादीहरूको यही हो गतिविधि कि सामान्य कुरा पनि फेरि अहिले जो के चौधरीजी उहाँले जे कुरा भन्नुभयो होला त्यसले पार्टीको नीति, सिद्धान्त, दृष्टिकोण, आदर्श त्यो सबैको प्रतिकूल त भन्नु भएन नि। जो मानिससँग पार्टीले चन्दा लियो होला ऊ आफै समाजमा बदनाम मान्छे हो, भ्रष्ट चरित्र हो। अनि यो सबै कारणले गर्दा अदालतले भ्रष्टाचारी कसुरदारी भनेका त्यस्ता मान्छेहरूमा र जसको मुद्दा अदालतको विचाराधीन छ, जुन अदालतमा न्यायाधीश गर्नका नियुक्तिका लागि मेरै पार्टीको मान्छे प्रधानमन्त्री भएर संवैधानिक परिषदमा बसेर न्यायाधीश नियुक्ति गर्छ भने यो हनी ट्र्यापमा एकअर्काको तलमाथि भएन र। यसै कारणले गर्दा उहाँको पार्टीले भन्यो, उहाँको पार्टीको सदस्यले भन्यो, कार्यवाही गर्नुभयो। तर आम नेपाली जनताले त उहाँको पार्टीको यो मान्य, यो अहिले चौधरीजी उहाँले भन्नुभएको कुरालाई ठिक हो भनेकै छ नि। त्यस कारणले गर्दा त्यो आफू नाङ्गो भएको कुरा उहाँहरूलाई कति याद छ, मलाई लाग्छ याद होला, थाहा होला।
विद्युत प्राधिकरणले केही उद्योगीहरूको लाइन काट्यो र मन्त्री परिषदको निर्णयले नै 15 दिनभित्र बक्यौता पनि बुझाउने र उनीहरूको लाइन पनि तत्काल जोड्ने, लाइन चाहिँ तत्काल जोड्ने, पैसा चाहिँ 15 दिनभित्र बुझाउने भनेर एउटा सहुलियतपूर्ण निर्णय गर्यो। हिजो 15 दिन पनि पुग्यो, लाइन चाहिँ काटिएन, किनकि फेरि विद्युत प्राधिकरणको समितिले नै लाइन नकाटिकन बक्यौता उठाउने भन्ने निर्णय गर्यो। त्यसपछि कुलमान जो कार्यकारी निर्देशक छन् उनले काट्न सकेनन्, उनले काट्न निर्देशन दिन सकेनन्। तर ब्याङ्क जुन उद्योगहरूको ब्याङ्क खाता छ त्यो चाहिँ रोक्का गर्दै, ब्याङ्क खाता र सेयर, यसलाई चाहिँ कसरी हेर्ने? यो टसल जुन देखिन्छ नि उद्योगी सरकार कुलमान घिसिङ, यो चाहिँ के हो?
यो फेरि यो कतिवटा कुरामा के के भन्ने यो अराजकहरूको राज्य सत्ता भनेको। पहिलो कुरा त नेपाल विद्युत प्राधिकरणलाई सञ्चालन नियमन गर्नका लागि यसका ऐन कानुन र बन्दोबस्त छन्। त्यस अन्तर्गतको कुलमानजी लगायतका मान्छेहरू कार्यकारी होलान्, त्यसको कमिटी होला। सम्पूर्ण त्यसको काम कार्यवाही, विद्युत प्राधिकरणको काम कार्यवाही त त्यो एउटा निकायले गरिहाल्छ नि। गृह प्रधानमन्त्रीजी मन्त्री परिषदको बैठकमा काम गर्न नसक्ने मन्त्रीहरूलाई चेतावनी दिनुहुन्छ। अनि प्रधानमन्त्रीजी विद्युत प्राधिकरणको क्षेत्राधिकारमा रहेर विद्युत प्राधिकरणका निर्देशकले गरेको काम कार्यवाही होइन, तैँले यो गर र त्यो गर भनेर मन्त्री मार्फत चाहिँ आदेश र परमादेश गर्नुहुन्छ। के चल्या छ यो भनेको? अर्को कुरा, अहिले उहाँले जो जो सङ्घ संस्थाहरूलाई अथवा सेयरमा, ऋणमा, त्यो उनीहरूको खाता सञ्चालनमा ब्याङ्क खाता रोका गर्नको लागि जे पत्र लेख्नु भएको छ, उहाँलाई काम गर्नका लागि सरकारले अवरोध पुर्याएको हो कि होइन?
ब्याङ्क खातै रोक्का गर्न पत्र पठाउनु भयो।
होइन भनेदेखि त कि तपाईँ मलाई बर्खास्त गर्नुहोस् कारण देखाएर, होइन भने त्यो सम्पूर्ण काम कारबाही मैले काम कारबाही गर्ने छँदाछँदै तपाईँले अर्को त्यो नियमन समिति किन बनाउनु भयो? फेरि पनि घुम्दै फिर्दै अघि जसरी स्थानीय निकाय, स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत काठमाडौँ महानगरपालिकाको मेयर अथवा महानगरपालिकाले गरेको कारबाहीलाई अवज्ञा गर्ने गर्नुभयो, ठिक त्यसै गरेर अहिले कुलमानवाला कुरा यत्तिकै जोडेर हेरे पनि हुन्छ। यसकारण राज्य सत्तामा बसेका मान्छेले आफ्नो इच्छा अनुसार कानुन र सत्ता र शक्तिको दुरुपयोग गरेको यो पनि एउटा उदाहरण।